नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल असोज 2 गते, 18 सेप्टेम्बर 2017। आज त्यो दिन स्थानीय निर्वाचनको तेस्रो चरणको निर्वाचन आज प्रदेश नम्बर 2 मा अहिले बिहान 7 बजेबाट हुँदैछ। प्रदेश नम्बर 2 का सर्वसाधारण जनताहरू उल्लासमय वातावरणमा यो स्थानीय निर्वाचनमा भाग लिइरहेका छन्। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। अनियमितताका पर्याय, प्रति बुलेट अनुमानित 70,000 असुली। आपूर्ति मन्त्री भन्छन् बर्खास्तको तयारी भइरहेको छ। 17 उद्योगलाई शाखा खोल्न अनुमति, 334 पम्पलाई अनुमति, हामा पम्पलाई 12,000 डिजेल ट्याङ्कर खरिद पनि असुली, गोप्य रूपमा 34 नयाँ ग्यास कम्पनी। आज हुने मतदानमा स्थानीय तह 136 छ, जहाँ सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सामा यो तेस्रो चरणको स्थानीय निर्वाचन हुँदैछ, जहाँ महानगरपालिका 1, उपमहानगरपालिका 3, नगरपालिका 73 र गाउँपालिका 59 छन्। मतदाता सङ्ख्या 26,64,950 छन् भने मतदान स्थल 2166 र मतदान केन्द्र 3578 रहेको छ। चुनिने प्रतिनिधि जम्मा 6627 जना, त्यसमा महिला उम्मेद्वार 39% र पुरुष उम्मेद्वार 61% रहेको छ भने कुल उम्मेद्वार 37,236 जना रहेका छन्। त्यसैगरी सुरक्षाको 3 घेरा बनाएको छ। पहिलो घेरामा प्रहरी, दोस्रो घेरामा सशस्त्र र बाहिरी घेरामा आर्मी रहेको छ, जहाँ 70,000 सुरक्षाकर्मी खटिएका छन् भने 31,500 कर्मचारी खटिएका छन्। निजी फार्मेसी हटाउन टिचिङको अटेरी, सरकारी अस्पतालका फार्मेसीमा सधैँ औषधि अभाव, निजीमै महँगोमा किन्न बाध्य। उम्मेद्वार छान्न मापदण्ड बनाउँदै काङ्ग्रेस। भागबण्डा नमिल्दा त्रिवी सेवा आयोग ठप्प। ढुङ्गा समेत गायब पारेर अनियमितता। डिभिजन सडक कार्यालय काठमाडौँका प्रमुख रहँदा गोपाल खड्काले गरेका अनियमितताहरू बाहिर आएका छन्। 3 करोडको गैर कानुनी खर्च, टेन्डरमा 1.25 करोडको अनियमितता, शम्भु भारतीलाई अनुमति दिएको। यहाँ मतदान अधिकृत पनि हटाएको समाचार छापिएको छ। राजविराज मतदाता परिचय पत्र वितरणमा खटाएका स्वयंसेवक कवि करिब 150 परिचय पत्र सहित फरार भएपछि राजविराज नगरपालिका 1 चनौरा मतदान केन्द्रका मतदान अधिकृत कारबाहीमा परेका छन्। सांसदलाई मर्यादा क्रम, पूर्वाधिकारीलाई सुविधा। पूर्व राष्ट्रपतिलाई मासिक 2 लाख घरभाडा र 50,000 वृत्ति। भूपुहरूलाई बहालवाला सरह सचिवालय सवारी र सुरक्षा। पूर्व पदाधिकारीको परिभाषाभित्र पूर्व सांसद पनि। संविधान सभा सदस्यलाई सङ्घीय संसद सदस्य सरह मर्यादा क्रम। पूर्व सांसदलाई सरकारी अस्पतालमा निशुल्क औषधि उपचार। यसरी पूर्व पदाधिकारीहरूलाई सुविधा विधेयक सहमतिमा ल्याइएको छ। प्रहरीमा 30 वर्ष हटाउन प्रस्ताव। सेवा अवधिको नयाँ नियम लागू गर्दा पर्याप्त विचार पुर्याउन भने प्रहरीले कार्य सम्पादनमै असर पर्ने देखिन्छ। साइटिस ऐनका कारण करोडौंको जटामसी अलपत्र। हिमचितुवा सङ्कटापन्न सूचीमा। साइप्रसमा नेपालीमाथि शोषण। कर्मचारीले बस्ने ठाउँ पाएन। विभिन्न सरकारी निकायबाट स्थानीय तहमा समायोजन गरिएका कर्मचारी बस्ने ठाउँ नपाएपछि हाजिर गरेर पुरानै कार्यालय फर्कन थाले। थवाङ गाउँपालिकाका प्रमुख मुक्त। नक्कली सुन कारबारी पक्राउ। सीमा समस्यामा नेपाल अग्रसर हुनुपर्ने विचार। युवा पुस्ता टार्गेटमा, कलाकारसँगै नाचे दर्शक पनि। प्रदेश र संसदीय चुनावको तयारीमा दल। क्षेत्र निर्धारणमा आदिवासी असन्तुष्ट। भोट माग्न कोही आएनन्। धनुषा हंसपुर नगरपालिका 3 का देवा मलिक डुमको परिवारमा कोही पनि भोट माग्न नगएको समाचार पनि यहाँ छापिएको छ। 6 लेनको सडकको सर्वे नहुँदै विवाद। सुकीलाई अन्तिम मौका, राष्ट्रसङ्घको भनाई। भागदौडमा 3 को मृत्यु। बङ्गलादेशको कोक्स बजार नजिकैको शरणार्थी शिविरमा राहत सामग्री लिन तछाड मछाड गर्दै गर्दा भागदौड भएको र भागदौडमा 3 जनाको मृत्यु भएको। एमयुको सम्बन्धन अन्यलमा। वर्षेनी धसिन्छ मेची राजमार्ग। दसैँलाई लक्षित गरी हिमाली जिल्ला मुस्ताङबाट म्याग्दीको बेनीसम्म ल्याइ पुर्यायो दर्जनौं च्याङ्ग्राहरू। 7 जिल्लाको आयोजना अलपत्र। 2.5 वर्षदेखि बिरामी पालमै। दसैँको मुखमा यात्रुलाई सास्ती। दसैँ खर्च कुर्दै राउटे। महाकालीमा ट्युबबाटै सहारा। आर्थिक वृद्धि दर 4% मात्रै, विश्व बैङ्कको भनाई। चुनावी गतिविधिले साना व्यवसायलाई फाइदा। बुलेट सञ्चालन नभए क्षतिपूर्ति दिउँ, राजस्व विभागद्वारा अनुगमन तीव्र। मालवाहक ट्रक सीमामै रोकिए, सडकमै सवारी मर्मत। नेपाललाई दशकपछि उपाधि। मलेसियामा आइतबार ACC U19 eastern region क्रिकेटको उपाधि जितेपछि नेपाली टिम हर्षित भएका छन् र नेपालको शान विश्वमा पुर्याउन सफल भएका छन्। नेपाली क्रिकेट U19 टिमलाई हार्दिक बधाईका साथ आजको पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगइन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रो सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो पल पलको अपडेट तपाईँ आफ्नै मोबाइलमा हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, तीन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तीन पाथी मकै दुई पाथी।
कोदो घट्टैमा पिनेर आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।